सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र आजको श्रृङ्खलामा हामी इलाम स्थित पाथिभरा देवीको मन्दिरको उत्पत्ति, यसका विशेषताहरू र यहाँ पुग्न सकिने यात्राका सम्पूर्ण कुराहरू तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो भन्दा अघिल्लो भिडियोमा हामीले ताप्लेजुङ स्थित पाथिभरा देवीको विषयमा चर्चा गरेका थियौँ र उक्त भिडियोमा इलाम पाथिभरा माताको पनि भिडियो यसरी नै प्रसारण गर्न हामीलाई सल्लाह सुझाव पनि दिनुभएको थियो। सोही अनुरूप हामी यो भिडियो तपाईहरू समक्ष इलाम पाथिभरा देवीको सम्पूर्ण जानकारी सहित उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र भिडियोबाटै दर्शन पनि गरिदिनुहोला। इलाम जिल्लाको एक पवित्र तीर्थस्थल हो पाथिभरा देवीको मन्दिर। कोल्बुंग गाविस 2 मा रहेको यो तीर्थस्थल जान झापा जिल्लाको चारालीबाट उत्तर मेची राजमार्ग हुँदै 2 घण्टामा भाडा वा निजी सवारी साधनबाट पुग्न सकिन्छ। खाना बस्नको निमित्त सामान्य होटल रहेका छन् मन्दिर वरिपरि भने यो ठाउँमा मौसम सफा भएको बेला ताप्लेजुङ पाथिभरा देवीको समेत दर्शन गर्न यहीँबाट सकिन्छ। त्यसैले यहाँकी पाथिभरा देवीलाई बहिनी पाथिभराको रूपमा पनि लिँदै आएको जनश्रुति छ। शनिबार र मङ्गलबार बढी तीर्थालुहरूको भिड लाग्ने मन्दिरको फेदी राजमार्गसँग जोडिएको ठाउँबाट 1 किलोमिटर ठाडो उकालोमा सिँढी बनाएर मन्दिर परिसरसम्म पुग्ने व्यवस्था गरिएको छ। मन्दिर नजिकै रहेका दुईवटा पोखरी छेउ हाँसको आकृति भएका ढुङ्गाहरू रहेको यो ठाउँलाई हाँसको आकृति भएका ढुङ्गाहरू रहेकोले यो ठाउँलाई हाँस पोखरी पनि भन्ने गरेको पाइन्छ। यहाँ विक्रम सम्वत 2051 सालमा मन्दिर स्थापना गरिएको हो। मनले चाहेको भाकल पूरा हुने आशा लिएर कयौं भक्तजनहरू इलामको कुटीडाँडा स्थित पाथिभरा देवीको मन्दिरमा दर्शनार्थ आउने गर्दछन्। जिल्लाको दक्षिण पूर्वी गाविस कोल्बुंग 2 कुटीडाँडादेखि करिब 800 मिटर माथिको डाँडामा यो मन्दिर अवस्थित छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो मन्दिर समुद्री सतहबाट 1840 मिटरको उचाइमा अवस्थित छ। मन्दिर नजिकै रहेको रमिते टावरबाट तराईका समतल फाँटहरू, इलामका नागबेली चियाबारी, भारत र भुटान बङ्गलादेशसम्मका भूभागहरू खुल्ला आँखाले यहाँबाट निहाल्न पनि सकिन्छ। साथै यहाँबाट विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा तथा ताप्लेजुङको ठुलो पाथिभरा माताको दर्शन पनि गर्न सकिन्छ। यो मन्दिर पुग्नलाई मेची राजमार्गको कुटीडाँडा खण्डबाट 1033 वटा सिमेन्टका खुड्किला चढेर पुग्न सकिन्छ। मन्दिर परिसर वरपर अलैँचीका बुट्टा अनि घना जङ्गलले साँच्चै नै इलामको पहिचान बोकेको छ यो थाम डाँडाले। ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको अन्तरी बहिनी भनेर चिनिने यो मन्दिरलाई सानो पाथिभरा पनि भन्ने गरिन्छ। विशेषतः दशैं, तिहार, तीज, बाला चतुर्दशी, रामनवमी लगायतका चाडपर्वहरूमा मन्दिरमा मेला लाग्ने गर्दछ। साथै प्रत्येक शनिबार र मङ्गलबार यहाँ विशेष गरी दर्शनार्थीको भिड लाग्ने गर्दछ।
सो दिन मन्दिरमा 100 देखि 1200 जनासम्म भक्तजनहरू आउने गरेको मन्दिरका पुजारी मोतीखर तिम्सिनाले बताउनु भएको छ। मन्दिरमा विवाह, व्रतबन्ध तथा पुराण जस्ता उत्सव पनि हुने गरेको पाइएको छ। नेपाल बाहेक भारत, बङ्गलादेश तथा भुटानसम्मका भक्तजनहरू यहाँ आउने गरेका छन्। पाथिभरा देवीको उत्पत्ति कसरी भयो भन्ने बारेमा विभिन्न धारणाहरू व्यक्त हुँदै आएका छन्। पुर्खाहरूको पालादेखि नै पूजाआजा गरिँदै आएको हुनाले यसको विकास भएको एउटा किंवदन्ती समेत रहेको छ। तर प्राप्त तथ्यको आधारमा एउटै धारणालाई महत्त्व दिइँदै आएको छ। विक्रम सम्वत 2005 सालभन्दा अगाडि हाँस पोखरीमा एउटा ठूलो जङ्गल थियो, जहाँ मानिसहरू जान डराउने गर्थे। त्यत्तिकैमा विक्रम सम्वत 1990 सालमा झापा बुधबारे 9 का डिल्लीराम पाठक भन्ने एकजना व्यक्तिले पाथिभरा मन्दिर जाने भाकल गरेका थिए, तर सो बेला मन्दिरको पहिचान भइसकेको थिएन। विक्रम सम्वत 2034 सालतिर उनले सपनामा पाथिभरा देवीको अन्तरी बहिनीको इच्छा पूरा गर्ने उर्दी आएपछि उनले सोही वर्षको ऋषि तर्पणी पूर्णिमाको मध्यरात चिन्ता बसेछन्। चिन्ता बस्न थालेपछि मध्यरात पुरै उज्यालोमा परिणत भएछ। के रहेछ भनेर हेर्दा दुईवटा बाघ आएछन्। पछि त्यो बाघ दुईवटी केटी भएर निस्किएछन्। तिनै केटीहरूले पाठकलाई पहिलेको थाम डाँडा, हाल सो स्थानमा पाथिभरा देवीको मन्दिर अवस्थित छ, त्यहाँ पुर्याएर मन्दिरको शिला देखाइदिएछन्। जङ्गलको बीचमा भेटिएको उक्त शिलालाई 3 दिनपछि पाठकले विधिपूर्वक मन्दिरको स्थापना गरी पाथिभरा देवी नामाकरण गरिदिए। त्यसपछि विक्रम सम्वत 2051 सालसम्म वर्षको एकपटक उनी पूजा गर्न त्यहाँ जाने गर्दथे। यो कुराले चर्चा पाउन थालेपछि 2051 सालमै विष्णु प्रसाद बरालको अध्यक्षतामा मन्दिरको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले पाथिभरा मन्दिर संरक्षण समितिको स्थापना भयो। समितिको स्थापनापछि प्राप्त शिलालाई घेरा हाली मन्दिरको निर्माण गरिएको समाजसेवी रणबहादुर गुरुङले जानकारी दिए। पाथिभरा मन्दिर संरक्षण समितिले मन्दिरबाट प्राप्त दान, भेटी, अनुदान, चन्दा आदिबाट सङ्कलित रकमले मन्दिरकै संरक्षण र सम्भारमा खर्च गरिँदै आएको समितिका निवर्तमान अध्यक्ष नेत्र बहादुर राईले बताएका छन्। यसरी प्राप्त दानको रकमले कुटीडाँडादेखि मन्दिरसम्म सिँढी, मन्दिर तथा धर्मशालाको निर्माण गरिसकेको अध्यक्ष राईले बताएका छन्। पाथिभरा मन्दिरदेखि केही तल मेची राजमार्गसँगै जोडिएको अर्को पनि मन्दिर छ, हाँस पोखरी। पहिले त्यहाँ एउटा ठुलो पोखरी थियो जहाँ हाँस पौडी खेल्ने गर्दथे, त्यहीँ बस्ने गर्दथे। हाँस बस्ने भएकाले नै त्यो पोखरीलाई हाँस पोखरी पनि भनिन्थ्यो। तर कालान्तरमा त्यो पोखरी सुक्यो। पोखरी सुकेपछि हाँस पनि पोखरीसँगै लोप भएको जनश्रुति छ। तर केही वर्षपछि सोही ठाउँमा हाँसको प्रतिमा कुदिएको एउटा शिला फेला पर्यो। त्यही शिलालाई स्थापना गरी 2050 सालमा मन्दिर निर्माण गरिएको छ। अहिले पनि त्यो शिलामा हाँसको चित्र स्पष्ट देख्न सकिन्छ। पाथिभरा मन्दिर मात्रै गएर चिताएको पुरा हुँदैन, त्यसकारण दाहिने पारेर दुवै मन्दिरको परिक्रमा गर्नुपर्छ भन्ने धार्मिक विश्वास पनि रहेकाले मन्दिर दर्शन गर्न जाँदा उत्तरपट्टिको मार्गबाट दाहिने पारेर माताको दर्शनका निमित्त जाने गरिन्छ।
मन्दिरमा आएर कतिले आफ्नो इच्छा अनुसारको चिज पाएका छन् भने कतिले सिङ्गो जीवन नै पाएका छन्। यस्ता धार्मिक एवं पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्न सकेमा आन्तरिक एवं बाह्य तीर्थालु भक्तजनहरूको आगमनमा वृद्धि गरेर जिल्लाकै पहिचान दिलाउन सकिन्छ। त्यसकारण यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न सके इलामको पहिलो गन्तव्य स्थल पाथिभरा हुने निश्चित देखिन्छ। दर्शकहरू, तपाईहरू समक्ष हामीले इलाम स्थित पाथिभरा देवीको मन्दिर उत्पत्ति र त्यहाँ पुग्न सकिने बाटाका कुराहरू अनि महत्त्व र विशेषताहरू सम्बन्धीको यो भिडियो रिपोर्ट तपाईहरू समक्ष यति बेला प्रस्तुत गर्यौं। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि लागेको धारणा अवश्य पनि कमेन्टमा उल्लेख गरिदिनुहोला र तपाईहरूले यो भिडियोलाई सेयर गरेर धेरै भक्तजनहरूमाझ पुर्याइदिनुहोला भन्ने आग्रहका साथ अर्को यस्तै नवीनतम जानकारीको साथमा हामी उपस्थित हुने बाचा गर्दै यहाँहरू समक्ष बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।